नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द यहाँहरूलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो बसाइमा चाहिँ मैले मुख्यतः कुचोसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु र तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा प्रयोग गर्ने झाडु तथा कुचोले तपाईँ हाम्रो जीवनकालमा कसरी तपाईँ हाम्रो आर्थिक स्थितिलाई प्रभाव पार्छ त, यसको सही व्यवस्थापन कसरी गर्ने, नयाँ झाडु तथा कुचो किन्नु पर्दा के बार किन्नु उपयुक्त हुन्छ, के बार किन्यो भने कुन पक्ष र पाटोमा चाहिँ त्यसले हानि गर्ने हुन्छ, तपाईँ हामीले बदलेका अर्थात् पुराना भएका झाडु कुचोलाई के गर्नु हुँदैन, तपाईँ हामीले झाडु कुचोलाई राखन धरान गर्दा कसरी राख्नुपर्छ भन्ने विषयवस्तुमा आधारित छ आजको यो सामग्री। त्यसो त तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा तपाईँ हाम्रो आर्थिक स्थितिलाई चाहिँ विभिन्न चिजहरूले निर्धारण गर्ने हुन्छ। तपाईँ हाम्रो जीवनकालमा कतिपय स्थितिमा आय आम्दानी अनुसारको बचत समेत नभएर दिन प्रतिदिन धनको स्थिति कमजोर बनेको पनि हुन सक्छ। तपाईँ हाम्रो जीवन व्यवहारमा ज्योतिष तथा वास्तुशास्त्रका विभिन्न उपाय एवं दिशानिर्देशलाई अवलम्बन गरी जीवनलाई सुखी एवं समृद्धशाली बनाउन समेत सक्छौँ। तपाईँ हामीले ज्योतिष तथा वास्तुशास्त्रको आधारमा तपाईँ हामीले घरमा प्रयोग गर्ने झाडु कुचोले पनि तपाईँ हाम्रो आर्थिक स्थितिमा सकारात्मक एवं नकारात्मक प्रभाव पार्ने हुन्छ, किनकि कुचोमा लक्ष्मीको वास रहेको हुन्छ। अर्को धार्मिक मान्यताको अनुसार रोगहरूलाई पन्छाउने देवी शीतला देवीले एक हातमा कुचो धारण गर्नुले पनि कुचोको महत्त्वलाई स्पष्ट रूपमा दर्शाउने हुन्छ। कुचोले तपाईँ हाम्रो घरको फोहोर मैलालाई हटाउन सहयोग गर्छ। त्यसैगरी तपाईँ हाम्रो घरको दरिद्रता एवं अलक्ष्मीलाई समेत पन्छाउन र हटाउन समेत सहयोग गर्छ। तर तपाईँ हामीले झाडु पोचा कुचो आदि प्रयोग गर्दाखेरि ध्यान दिन सकेनौँ यदि भने चाहिँ तपाईँ हामीले प्रयोग गर्ने झाडु कुचोको कारण आर्थिक हानि एवं दरिद्रताको समेत सामना गर्नुपर्ने हुन्छ। त्यसैले झाडु कुचो लगाउने बेलामा, झाडु कुचो प्रयोग गर्ने बेलामा तपाईँ हामीले केही कुराको ध्यान भने अवश्य दिनुपर्छ। झाडु कुचो प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त आउनुहोस् जानौँ। अब झाडु कुचो लगाउँदा सधैँ तपाईँ हामीले बिहानकै समयमा लगाउनु पर्ने हुन्छ, तर सूर्यास्तपछि घरमा कुचो झाडु चाहिँ लगाउनु हुँदैन। सूर्यास्तपछि झाडु कुचो लगाउँदा धनको नाश हुन्छ भने दरिद्रताको समेत वृद्धि गरिदिने हुन्छ। त्यसैगरी तपाईँ हामीले आफ्नो जीवनकालमा झाडु कुचो लगाउँदा सबभन्दा पहिला घरको कोठाको उत्तर पूर्वको कुनाबाट सुरु गरी क्रमशः पूर्व, दक्षिण पूर्व, दक्षिण पश्चिम, पश्चिम, उत्तर पश्चिम कोण हुँदै अन्त्यमा उत्तर कोणको चाहिँ सफा गर्नुपर्छ। पूजा स्थानमा तपाईँ हामीले झाडु कुचो लगाउनु हुँदैन, जहाँ चाहिँ शुद्ध कपडालाई चिसो बनाएर पुसपास मात्रै गर्नुपर्छ। कतिपयले सुत्नुभन्दा अगाडि झाडु कुचो लगाएर सफा बनाएर सुत्ने गर्छन्, तर त्यसो गर्नु हुँदैन। दीपावलीको पूजाको बेलामा मात्रै त्यसो गरिन्छ। दीपावलीको पूजाको समयमा मात्रै रातिको बेला झाडु कुचो लगाएर जुन दीप हुन्छ नि त्यो दीपको चाहिँ ज्योति दर्शन गरी गराई घरबाट अलक्ष्मीलाई विदा गर्ने परम्परा भएकाले सुत्ने बेलामा चाहिँ नियमित रूपमा झाडु कुचो लगाउने चाहिँ गर्नुहुन्न। कुनै कारणवश घरमा सूर्यास्तपछि झाडु कुचो लगाउन पर्यो भने झाडु कुचो लगाउँदा निस्किने फोहोर मैला एवं माटो आदिलाई चाहिँ तपाईँ हामीले साँझमा बाहिर फ्याँक्नु हुँदैन, भोलिपल्ट मात्रै बाहिर फ्याँक्नुपर्छ। यदि तपाईँ हामीले साँझको बेलामा झाडु कुचो गरेर फोहोर आदि जुन निक्लिन्छ नि त्यसलाई चाहिँ साँझकै बेलामा बाहिर फाल्यौँ यदि भने घरमा चाहिँ लक्ष्मीको बास रहँदैन। झाडु कुचो लगाउँदा तपाईँ हामीले बोल्दै गफ गर्दै गरेर झाडु कुचो चाहिँ लगाउनु हुँदैन। घरमा पूजाको दीप प्रज्वलन गरिसके पछाडि तुरुन्तै झाडु कुचो पनि लगाउनु हुँदैन। घरमा कोही रिसले कराउँदैछ, कोही रोइराखेको छ यदि भने पनि झाडु कुचो लगाउनु हुँदैन। घरमा पाहुना आउने बित्तिकै घरमा झाडु कुचो कहिले पनि लगाउनु हुँदैन। त्यसरी झाडु कुचो लगाउँदाखेरि घरमा लक्षण रहँदैन। घरमा आएका पाहुना फर्किने बित्तिकै पनि तपाईँले आफ्नो जीवनकालमा झाडु कुचो लगाउनु हुँदैन। त्यसो गर्दा तपाईँको आर्थिक क्षमतामा समेत त्यसले खराब प्रभाव पारिदिने हुन्छ। तपाईँको घरको सदस्य कहीँ कतै काम विशेषले बाहिर जानुपर्ने भएको छ र बाहिर जानुभएको छ यदि भने उहाँहरू जाने बित्तिकै तपाईँले आफ्नो घरमा झाडु कुचो गर्नुहुन्न। यदि तपाईँले त्यसो गर्नुभयो यदि भने यात्रामा गएको व्यक्तिको यात्रामा चाहिँ विघ्न उत्पन्न हुने एवं कार्य चाहिँ असफल हुने सम्भावना वृद्धि गरिदिन्छ। झाडु कुचो आदि राख्दा तपाईँ हामीले सधैँ लुकाएर राख्नुपर्छ, जहाँ सजिलै तपाईँ र तपाईँको घरमा आएका पाहुनाको आँखा नपरोस् भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ। कुचो राख्दा उत्तर पूर्व कोणमा कुचो बिर्सेर पनि राख्नु हुँदैन। तपाईँ हामीले सधैँ कुचो राख्दाखेरि दक्षिण पश्चिमपट्टि राख्नुपर्छ। झाडु कुचो भान्सा कोठा र खाटामुनि चाहिँ तपाईँ हामीले राख्नु हुँदैन। झाडु कुचो राख्दा तपाईँ हामीले दक्षिण पूर्वको ढोका पछाडि सोफा मुनि लुकाएर चाहिँ राख्न सक्छौँ। झाडु कुचो तपाईँ हामीले राख्दा जुत्ता राख्ने ठाउँमा पनि राख्नु हुँदैन। तपाईँले झाडु कुचो जुन तपाईँले नियमित रूपमा प्रयोग गर्नुहुन्छ त्यो झाडु कुचोलाई चाहिँ तपाईँले मुख्यद्वारको नजिक पनि राख्नुहुन्न। तर रातको समयमा चाहिँ तपाईँले झाडु कुचोलाई चाहिँ आफ्नो घरको मुख्य द्वारको अगाडि लेटाएर लडाएर चाहिँ राखिदिनु भयो यदि भने तपाईँको घरमा नकारात्मक प्रवेशको ऊर्जा, जुन नकारात्मक ऊर्जाको प्रवेश हुनबाट जोगाउँछ। तपाईँले आफ्नो घरको छतमा बिर्सेर पनि झाडु कुचो राख्नु हुँदैन। कुचो झाडु आदि खरिद गर्दा तपाईँ हामीले चाहिँ कारोबार गर्दाखेरि चाहिँ विशेष गरी खरोबारको दिन खरिद गर्नु राम्रो हुन्छ। विशेष गरी त्यसमा पनि शनिबारको दिन शुभ मानिन्छ। तपाईँले सौम्यबारको दिन खरिद गरेको झाडु कुचाले तपाईँको धनको नाश गर्छ। झाडु कुचो खरिद गर्दाखेरि शुक्ल पक्षमा भन्दा पनि कृष्ण पक्षमा खरिद गर्नु विशेष शुभ मानिन्छ। शुक्ल पक्षमा तपाईँ हामीले झाडु कुचो आदि खरिद गर्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँ हाम्रो जीवनकालमा दुर्भाग्यको वृद्धि गरिदिने भएकाले झाडु कुचो शुक्ल पक्षको समयमा चाहिँ खरिद गर्नु हुँदैन। तपाईँ हामीले आफ्नो जीवनकालमा झाडु कुचो चिसै राख्नु हुँदैन। कारणवश भिज्यो र चिसो भयो यदि भने घाममा सुकाएर सुकिसके पछाडि मात्रै राख्ने गर्नुपर्छ। झाडु कुचो र फोहोर उठाउने जुन प्यान हुन्छ नि त्यसलाई पनि एकसाथ राख्नु हुँदैन, किनकि झाडुले फोहोरलाई बाहिर निकाल्ने काम गर्छ भने, पन्छाउने काम गर्छ भने प्यानमा चाहिँ हामीले उठाउने काम गर्छौँ। यी एकअर्काका सहयोगी त हुन् तर विपरीत स्वभावका हुन्। त्यही कारणले गर्दा झाडु कुचो र फोहोर उठाउने प्यान एकसाथ कहिले पनि राख्नु हुँदैन। झाडु कुचो आदि राख्दाखेरि तपाईँ हामीले बढार्ने भाग चाहिँ माथि फर्काएर कहिले पनि राख्नु हुँदैन। त्यसरी राख्दा तपाईँको जीवनकालमा शत्रुको वृद्धि गरिदिन्छ। त्यसैले कुचो राख्दा बढार्ने भागलाई तलपट्टि फर्काएर उभ्याएर राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले लडाएर पनि राख्न सक्नुहुन्छ। कुनै पनि जनावर आदिलाई चाहिँ तपाईँ हामीले कुचोले कहिले पनि हिर्काउनु हुँदैन र तपाईँले सुन्नु पनि भएको होला, तपाईँले आफ्नो सन्तानलाई पनि कुचोले हिर्काउनु हुँदैन। पुरानो झाडु कुचो आदि हटाउँदाखेरि तपाईँले शनिबारको दिन हटाउनु विशेष शुभ रहन्छ। तर पुरानो झाडु कुचो कहिले पनि जलाउनु हुँदैन। तपाईँ हामीले आफ्नो जीवनकालमा प्रयोग गरेर पुरानो भइसकेका झाडु कुचोहरूलाई चाहिँ कहिले पनि जलाउनु हुँदैन। यदि तपाईँले झाडु कुचोलाई जलाउनुहुन्छ यदि भने त्यसले तपाईँको जीवनकालमा तपाईँको आर्थिक स्थितिलाई नकारात्मक प्रभाव पार्ने हुन्छ। तपाईँ कोठामा बस्नुहुन्छ अथवा तपाईँले चाहिँ कोठा सर्नु पर्यो अथवा तपाईँले चाहिँ भर्खर एकातिर घर बनाउँदै हुनुहुन्छ अर्कातिर बस्दै हुनुहुन्छ र घर सर्नु पर्यो यदि भने तपाईँले आफ्नो जुन पुरानो कोठा तथा पुरानो घरमा प्रयोग गरेको झाडु कुचो हुन्छ नि, त्यो झाडु कुचो आदिलाई चाहिँ तपाईँले त्यही घरमा त्यत्तिकै छोडेर कहिले पनि जानु हुँदैन। कतिपयले आफू बसेको पुरानो कोठामा त्यत्तिकै चाहिँ पुरानो झाडु कुचो त्यहीँ छोडेर, पुरानो घरमा चाहिँ पहिला प्रयोग गरेको झाडु कुचो त्यहीँ छोडेर जाने गर्नुहुन्छ। तर तपाईँले त्यसरी छोडेर जानुभयो यदि भने तपाईँले पछि सरेर गएको कोठा अथवा घरमा तपाईँलाई धनको मामलामा तपाईँलाई भाग्यले साथ दिँदैन, तपाईँको धनको सह रहँदैन। त्यही कारणले गर्दा तपाईँले झाडु कुचो कहिले पनि त्यसरी छोड्नु हुँदैन। त्यसै गरी तपाईँले आफ्नो जीवनकालमा झाडु कुचोलाई चाहिँ खुट्टाले लत्याउने वा पन्छ्याउने काम कहिले पनि गर्नुहुन्न, किनभने रोगलाई पन्छाउने देवी शीतला देवीको एक हातमा कुचो हुन्छ भने कुचोमा लक्ष्मीको पनि वास हुन्छ। कुचोलाई खुट्टाले लत्याउँदाखेरि, अनादर गर्दाखेरि शीतला देवी रुष्ट भई तपाईँ हाम्रो शरीरमा रोग पैदा गर्ने सम्भावना बन्छ।
र तपाई हाम्रो शरीर रोगी भएकै कारण तपाई हाम्रो जीवनकालमा धनको अधिक व्यय हुन्छ र रोग र दरिद्रताको तपाई हाम्रो जीवनकालमा वृद्धि हुन्छ। धार्मिक मान्यता अनुसार यदि शीतला देवी रुष्ट भइन् यदि भने तपाई हामी आफ्नो जीवनकालमा अत्यन्तै जर्जर प्रकृतिका स्वास्थ्य समस्याबाट पीडित हुन्छौँ भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। त्यसैले शीतला देवीलाई प्रसन्न गराउन तथा लक्ष्मीलाई प्रसन्न गराउन र आफ्नो घरको आर्थिक स्थितिलाई मजबुत बनाइराख्नका लागि पनि तपाई हामीले आफ्नो जीवनकालमा कुचोलाई कहिले पनि खुट्टाले लत्ताउने तथा खुट्टाले पन्छाउने गर्नुहुन्न। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले कुचोसँग सम्बन्धित जानकारी प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।